मिटर ब्याजी विरुद्धको आन्दोलनमा यतिखेर प्रहरीले हस्तक्षेप गरेको छ। आन्दोलनकारीहरूलाई मिटर ब्याजी विरुद्ध भइरहेको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। किर्तिपुर स्थित उनीहरू बसिरहेको ठाउँबाट माइती घर मण्डला धरनामा जान लाग्दा प्रहरीले आज बिहानदेखि हस्तक्षेप गरेको छ र दर्जनभन्दा बढी आन्दोलनकारीहरूको घाइते भएका छन्। उनीहरूको अनुहार रक्ताम्य भएको छ। प्रहरीले लाठी चार्ज गरेको छ, बुटै बुटले हानेको छ। आन्दोलनकारीहरू घाइते भएका छन्। महिलाहरूलाई पनि कुटपिट गरेका छन्। तर आन्दोलनकारीहरू आफ्नो 41 दिनको धरना बस्नको लागि माइती घर मण्डलातिर गइरहेका छन्, तर प्रहरीले रोकिरहेका छन्।
कस्तो पुलिस हो यस्तो? यस्तो शासन गर्ने? कस्तो गर्छ? हान्न पाइन्छ त अन्त?
हामी रोक्दैनौँ के? हामी रोक्दैनौँ। महिलाहरूको साडी खोज्ने हो, महिलाहरूको साडी खोज्ने हो।
माइती घरबाट माइती घरमा अरू कुनै पनि सार्वजनिक कार्यक्रम छैन है।
देशको बलात्कारी हुन्, महिलाको साडी तारेर तिनीहरूले।
सङ्घर्ष समितिका अध्यक्ष यता जुन बानी राख्नुभएको छ, सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ र उहाँ, म एकैछिन उहाँसँग कुरा गर्छु। गुप्ताजी, के भयो, के भयो आज?
महिलाको साडीमा हात हानेको बलात्कारीहरूले महिला
यो प्रशासन हामीलाई तङ गर्यो। हामी स्वतन्त्रबाट हिँडेको छौँ, हामी चाहिँ उ गरेका छौँ, स्वतन्त्रबाट हिँडेको है। यो प्रहरीहरू हामी दमन गर्नु।
मेरो नाम हर्षबहादुर कामी हो।
हजुर।
अब हामीलाई माइती घर नजान दिँदाखेरि अब बिचमा बाटैमा अब हाम्रो साथीलाई अब समाती समाती हानेछन्, खुन खचडा गरिदिएछन्, सब खुन बगेछ, मुखबाट खुन बगेछ, अब हस्पिटल लगेछन्। अब हेर्नुहोस् न, यहाँ हामीलाई जान दिए छैनन्। अब यस्तो गर्दा 40 दिन बितिसक्यो, हामीलाई 41 दिन बितिसक्यो, तर कतैबाट हाम्रो सुझावै भए छैन।
हामी चाहिँ 41 दिन चाहिँ हामी चाहिँ
41 दिन तपाईँलाई हामीले रिक्वेस्ट गरेका थियौँ कि
गर्दा गर्दै चाहिँ हामी चाहिँ
माइती घर मण्डलामा जान मिल्दैन।
प्रहरीले मिडियासँग कुरा गर्न पनि दिएन र पक्रेर लाँदैछ। उनी सङ्घर्ष समितिका सचिव हुन्। आन्दोलनकारीले अहिले आफै गिरफ्तारी दिएका छन्। प्रहरीले हस्तक्षेप गरेपछि आन्दोलन समितिका अध्यक्ष, सङ्घर्ष समितिका अध्यक्ष सुरत गुप्तालाई यसअघि नै पक्राउ गरेर प्रहरीले लगिसकेको छ।
हाम्रो धरना जारी छ। दमनकारी प्रहरी प्रशासन मुर्दाबाद।